ज्योति।
ज्योति हुन्छ अनि
ज्योति मगर हुन्छ प्रधानमन्त्री। त्यसको जङ्गा पनि ठुल्ठुला छन्।
त्यसको जङ्गा पनि ठुल्ठुला छन्।
तपाईँ भोट केमा हाल्ने?
म रुखमा।
अहिलेको प्रधानमन्त्री वालेन शाहलाई मन पराउनुहुन्न तपाईँले?
वालेन शाह को म चिन्ने।
अहिलेको जेनेरेसनमा हजारौँ युवा सङ्घले सबैले वालेन शाहलाई चाहेको छ, तपाईँले त्यस्तो भनेर हुन्न नि त मामा। वालेन शाहको एउटा स्ट्याटसले देश खान्छ सारा, त्यस्तो मान्छेलाई तपाईँले गलत भनिदिने।
देश खान्छ कि वालेन शाहले देश चर्काइदिन्छ अब।
अनि के हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्छ त? केपी शर्मा ओली हुनुहुन्छ?
हुन्न क्या, कोही हुन्न।
शेरबहादुर देउवा हुनुहुन्छ?
कोही नेता हुन्न।
अनि को हुन्छ त? को हुन्छ त? तपाईँ कोही हुन्न भनेपछि। Guys, welcome back to my new video. साथीहरू सबजनालाई स्वागत छ मेरो न्यू भिडियोमा अनि सबैजनालाई मिस you भन्न चाहन्छु। आज पनि फेरि तपाईँहरूमा एउटा भिडियो लिएर आइसकेको छु। म चाहिँ आज बाँस काट्ने कार्यक्रममा छु साथीहरू। अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ अनि यहाँ चाहिँ हाम्रो खाना पकाउने कार्यक्रम भइरहेछ। ल साथीहरू, हाम्रो मासु चाहिँ पाकिसकेको छ, हाम्रो दिदीले पकाइसक्नु भएको छ। ल दिदी उतार्नु त।
फाइनली मासु पाक्यो अब। अरू गाइजहरू हेर्नुहोस्, हाँसको मासु फाइनली पाकिसक्यो। अब हामी
खाने भ्याउनुहोस्। भइरहेछ ल मामा च्वाट्टै। आहा साथीहरू, यस्तो दामी छ है, यस्तो पाकेको छ है, लट्टकै पाकेको छ क्या होइन मामा? ल हाम्रो दाइले पनि चाख्नु भएको छ।
उता यता।
यो चाहिँ हड्डी टाइपको ल च्वाट्टै पार्नु है।
एकदम दामी छ है। दामी छ।
टेस्टी टेस्टी।
तपाईँहरू मजाले हेर्ने, हामी चाहिँ खाने। ल ल ल ल हाल्नु त सिधै टक्क नास्ता खाने, त्यसपछि काममा लाग्ने अनि फेरि गफसफ गर्ने, त्यही त हो नि रमाइलो त नि साथीहरू। ओ गइयो तल। ओ ओ ओ ओ
आयो आयो आयो। खाने रहेछ खाने।
ल सुर्गाउनु दिदी, दिदी सुर्गाउनु त।
तपाईँको छुरी लग्न नसक्यो भने मैले तपाईँलाई स्वागत गरेर लग्छु।
है।
के भन्ने त जाने छौ दामी।
अरू के जाने छौ र?
यस्तो टिको छ कि होइन? ओ आयो बिरी, आयो बिरी। आइ अँ यार हेर्नु त साथीहरू, मौरी हेर्नु त, भिरी हेर्नु त, देख्नुभयो साथी, देख्नुभयो?
एउटा टोको भन्दाखेरि
हो सबै टोक्छ, खतरा भिरी आएर छ साथीहरू यार।
झोल लौ किसन, झोल।
हुन्छ हुन्छ हुन्छ।
एउटा मिठो नि क्या।
दिदी खानु त, बेर खानु त। यार अघि भन्नु, तपाईँ भोट केमा हाल्ने?
घन्टीमा।
ए रहेछन् रहेछन् रहेछन्।
क्यान्सर है।
अङ्कल तपाईँ भोट केमा हाल्ने?
म जान्दैन कि भोट हाल्न।
त्यो त हालेपछि केमा हाल्नुहुन्छ?
मलाई 10,000 रुपियाँ खर्च बियो दिन्छ भने म भोट हाल्न जान्छु।
त्यो हालेपछि केमा हाल्नुहुन्छ?
हालेपछि घन्टीमा।
आउनु न। त्यसो भए म के हाल्छु यार। तपाईँ भोट केमा हाल्ने?
भोट? म केमा हाल्नु? मेरो भोट कार्डै छैन।
हालेपछि केमा हाल्नुहुन्छ भने के?
केमा नहाल्ने के?
त्यो त हालेपछि केमा हाल्नुहुन्छ, मतलब तपाईँको कुनै दिमागमा माइन्डमा खेल्दा नि त यो राम्रो छ भन्ने, त्यो केमा हाल्ने भोट?
म रुखमा, म रुखमा। मैले भनिहालेँ, रुखमा हाल्ने।
रुखमा चाहिँ हाल्नुहुन्छ? किन रुखमा त्यस्तो के छ र? आमामा?
रुख आँपको फुल, ए आँपको फल रुख, आँपको रुख फल्छ के?
आँपको रुख फल्छ के, त्यही भएर आँप खानलाई।
त्यो कुरा होइन कि, मतलब त्यो जस्तै काङ्ग्रेस पढ्नुभयो तपाईँ होइन, काङ्ग्रेसमा त्यस्तो के देख्नुभयो, के त्यस्तो परिवर्तन के देख्नुभयो, परिवर्तन के देख्नुभयो त्यस्तो?
काङ्ग्रेसका मान्छे बढी झोडे छन् नि।
काङ्ग्रेसका मान्छे बढी झोडे छन् नि।
काङ्ग्रेसका मान्छेहरू बढी झोले छन् नि, त्यही भएर अब म पनि झोल चाख्छु कि भने हाल्दैन कि। बाख्रा बेच्न पाइन्छ, बाख्रा बेच्न पाइन्छ।
त्यो त अलि गलत भयो मामा यार।
म घन्टी बजाउने परेन, त्यही भएर अब म चाहिँ त्यो उसलाई हाल्ने, रुखलाई हाल्ने हो कि।
त्यसो भए घन्टी मन पराउनुहुन्न? वालेन शाह अहिलेको प्रधानमन्त्री वालेन शाहलाई मन पराउनुहुन्न तपाईँले?
वालेन शाह को म चिन्ने चिन्दिनँ,
वालेन शाह को म चिन्ने चिन्दिनँ।
सारा नेपाल 3 करोड जनताले हेर्छ नि फेरि।
म चिन्दिनँ क्या वालेन शाहलाई त। त्यो नेपाली हो कि त्यो इन्डियन हो म चिन्दिनँ त्यो त।
त्यस्तो नभन्नु न मामा यार, त्यस्तो नेपालको लागि केही गर्छु भनेर होइन, काठमाडौँ परिवर्तन गरिदिएको छ यार, त्यस्तो मान्छेलाई त्यस्तो भनेर हुन्छ मामा?
काठमाडौँ सबै जला खाइलो।
वालेन शाहले जलाएको भनेर के प्रमाण छ के? ओ त्यो भक्कन हर्क सामाङको त्यो सुमेर राई भनेको को, त्यसले जलाएको खुट भनिरहेछ।
के अरे गोदावरीदेखि चलाउँदै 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 राष्ट्रपति भवनदेखि चलाउँदै चलाउँदै चाबेल पुगेर अनि खाजाहरू पनि।
अब हामीले यहाँ जलाइसक्यौँ, यहाँ जलाइसक्यौँ भनेर भिडियो हालेको छ प्रष्ट रूपमा। अनि सुन्नु, हर्क साम्पाङले के भनिरहेछ भनेपछि वालेन शाहलाई सिकाइरहेछ। अनि हर्क साम्पाङको उम्मेदवार सुमिना राई साम्पाङकै के राई भन्यो कि त्यो चाहिँ काठमाडौँ बजार सब ध्वस्त पारेको सबै भिडियोमा प्रश्न आइसकेको छ त। मामा तपाईँले के भन्न खोज्नु भएको तपाईँले?
म चिन्दिनँ क्या, म त झोल खाने भने थाहा भन्छ।
अब यस्तो भन्दा भन्दै अब त्यो हो रे जलायो रे भनेको पछि जानु भएन नि त मामा, हो कि नै? के जलाएको छ भन्ने प्रमाण छ भने चाहिँ प्रमाण देखाएर अँ योले जलाएको है भनेर त्यसलाई गलत देख्नु पर्यो। त्यतिकै हालमा अब देश बनाउँछु भनेर युवा अहिलेको जेनेरेसनमा युवाले मतलब बुढापाकाले होइन कि युवा सङ्घले सबैले वालेन शाहलाई चाहेको छ, तपाईँले त्यस्तो भनेर हुन्न नि त मामा। हाम्रो नेपालमा यस्तो मान्छे हुनुहुन्छ, त्यही भएर देश परिवर्तन हुन सकेको होइन साथीहरू। सुन्नु, वालेन शाहको एउटा स्ट्याटसले देश खान्छ, सारा 3 करोड जनताले स्ट्याटस हेर्छन् के लेख्यो को लेख्यो भनेर। त्यस्तो मान्छेलाई तपाईँले गलत भनिदिने,
देश खान्छ कि वालेन शाहले देश चर्काइदिन्छ। अब त्यसले जित्दी जित्दिनँ क्या वालेन शाहले के कुरा गर्छ यार, त्यसलाई कसले दिन्छ भोट?
त्यस्तो भन्नुहुन्न नि त मामा। मामा राम्रोलाई चुज गर न त। एकचोटि भान्जाहरूले चोइस गरेको पनि हेर न त, कति बड्डाहरूले चोइस गरेको मात्रै हेर्ने के। एकचोटि भान्जाहरूले होइन टक्क यसो होइन सोसियल मिडियामा एक्टिभ मान्छेलाई हेर न त के हुन्छ र।
सब चोर डाँकाहरू
अनि के हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्छ त? हर्क साम्पाङ केपी शर्मा ओली हुनुहुन्छ?
कोही हुन्न क्या, पर हुन्न क्या, कोही हुन्न। कसले जिताउँछ र यिनीहरूलाई भोट कसले दिन्छ र यिनीहरूलाई?
शेरबहादुर देउवा हुनुहुन्छ? शेरबहादुर देउवा हुनुहुन्छ?
कोही कोही नेता हुन्न।
अनि को हुन्छ त? को हुन्छ त? तपाईँ कोही हुन्न भनेपछि को हुन्छ त? तपाईँ पनि यार। अनि वालेन शाह हुन्न, हर्क साम्पाङ हुन्न, केपी ओली हुन्न, शेरबहादुर देउवा हुन्न, प्रचण्ड हुन्न, अनि को हुन्छ त? हेर्नु त, वालेन शाहले एक एक भ्रष्टाचारलाई एउटा स्टार्टरले देश हल्लाइन्छ। जस्तै एउटा जिल्लामा होइन भ्रष्टाचार भइरहेछ भनेपछि कसैले भ्रष्टाचार खबरदार लेखिदियो भनेपछि होइन सक्यो के वालेन शाहको।
त्यस के मातो नै बाँधेर आफै भ्रष्टाचार गर्छ, आफै भ्रष्टाचार पक्रिन्छ त्यसले।
त्यसले भ्रष्टाचार गरेको प्रमाण के छ? उसले गरेको भनेर के प्रमाण छ?
के हो त्यो?
त्यो प्रमाण के छ? चुटिया भन्नुकोमा कारण के हो? कारण के हो भन्नु त त्यो कारण।
त्यसलाई हामीलाई झोलै दिन्न, झोल दिए पो।
ए मामा, यो पटक होइन यदि बाइचान्स घन्टीले जित्यो भनेपछि होइन देशप्रति परिवर्तन भएछ भनेपछि होइन यो भान्जाले सही भनेर चाहिँ भन्नुहुन्छ क्या,
म गाउँ छोडेर जान्छु कि।
बुझ्नुभयो? यदि
यसपालिको चुनावमा प्रधानमन्त्री हुन्छ हाम्रो रोल्पा जिल्लाको ज्योति मगर हुन्छ। जाने छ।
ज्योति मगर हुन्छ रे, सुन्नु
ज्योति मगर एकदम हुन्छ।
अब यस
जङ्गा राम्रो छ र हल्लान्छ,
हजुर
जङ्गा राम्रो छ र हल्लान्छ कि त्यसले।
को हुन्छ प्रधानमन्त्री?
ज्योति मगर हुन्छ प्रधानमन्त्री, त्यसको जङ्गा पनि ठुल्ठुला छन्,
ज्योति हुन्छ। अनि
त्यसको जङ्गा पनि ठुल्ठुलो छन्।
केपीले खुब मन पराउँछ त्यसलाई। यो हुने यो
ज्योति मगर,
ज्योति मगर। हाम्रो रोल्पाले
तपाईँले ज्योति मगरको के राम्रो देख्नुभयो र मन पराउनु भयो?
जङ्गा र तिघ्रा,
जङ्गा र तिघ्रा।
यहाँ मामाले कोही हुन्न प्रधानमन्त्री भन्नुहुन्छ, म झोले हो भन्नुहुन्छ, यहाँले भन्नुहुन्छ हाम्रो रोल्पा जिल्लाको ज्योति मगर प्रधानमन्त्री हुनुहुन्छ रे। सोसियल मिडिया सबैजनाले होइन उसलाई त्यो वालेन शाहलाई सपोर्ट गर्छन् के भनेपछि सुन्नु न, सोसियल मिडियाले विरोध गर्न बित्तिकै सोसियल मिडियाको हात छ क्या यसलाई जे भयो भने, बुझ्नुभयो?
गाउँघरमा पो अब कोहीले जाने हुन्छ नि त, गु हुन्छ नि त, कोहीले के गरेर तपाईँ त सोसियल मिडियामा एक्टिभ मान्छे, यसरी बालेन शाहलाई घन्टेले
ती त सोसियल मिडिया हेऱ्यौँ त हामीले जङ्गा हेऱ्यौँ अनि ढिक्रा हेऱ्यौँ, केपी बाले ऊ गरेको त्यो उसलाई मारेको के भन्छन् त्यो जेनजी पुस्ताका ऊ विद्यार्थीहरूलाई मारे हेऱ्यौँ, देख्यौँ त। त्यो सोसियल मिडिया देखेर त देख्यौँ त, नत्र हाम्रो गाउँले जनतालाई के थाहा
त्यो कसले मारेको? त्यो त उसले मारे त, त्यो केपी शर्मा ओलीले मतलब कसैले गोली प्रहार नगरोस् भनेर भन्ने पनि हुन्थ्यो। आखिरमा केपी शर्मा ओलीले मारे जस्तो त भन्थ्यो त।
हो। ती त भन्नु त हो।
के त्यो बेला त त्यो टाइममा प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो नि त।
त्यो बेला केपी शर्मा ओली प्रधानमन्त्री थियो। त्यसपछि अस्तिकल कार्यक्रममा त्यो केपी र शर्मा र हाम्रो ज्योति मगर भेट भएछन्। त्यहाँपछि त्यो ज्योति मगरले उ गरेछ, जङ्गा बेसेर हल्लाइदिएछ। केपी मक्खै माच्ने माच्ने केपीले झापड हारेल छ, जङ्गा देखानेवाला अब त्यो ज्योति मगर अब प्रधानमन्त्री होइन्छन्।
हुन्छ, ज्योति मगरले यसरी नन्छ।
ज्योति मगरले ऊ त्यहाँ हेर न
नयाँ आएर ज्योति मगरले
ज्योति मगरले नयाँ नगर्नु न यस्तो यार, तपाईँहरू के गर्नुहुन्छ कुरा अहिले फेरि अहिले ल म दाइ तपाईँको विचार के छ, कसलाई हाल्नुहुन्छ भोट?
ज्योति मगर
ढङ्गमा हाल्ने भाइ।
दाइ यार होइन, हजुरले होइन बालेन शाहलाई हाल्नुहुन्छ कि हर्क साम्पाङलाई हाल्नुहुन्छ कि केपी शर्मा ओलीलाई हाल्नुहुन्छ भन्नु त?
हजुर, गोप्य मत हो, कसैलाई भन्नुहुन्न भाइ।
हो
ढङ्गमै हाल्ने हो, गोप्य मत हो।
हाल्नु त हाल्ने त मतलब अहिले तपाईँले भोट नहाले पनि होइन, अहिले तपाईँको चोइस कसलाई छ? बालेन शाहलाई छ कि हर्क साम्पाङ छ कि केपी ओली?
चोइस त कोहीलाई छैन,
त्यसै वालेन शाह छैन नि,
म आफू ठिक छु, पास त्यही हो।
सपोर्ट त गर्नु पर्यो नि दाइ। अब नयाँ युग चेन्ज परिवर्तनको चाहिएको छ क्या हामीलाई। पुरानो पार्टीलाई सधैँ दिइरह्यौँ कि अब नयाँ पार्टी हल्का केही गर्छ भने एकचोटि जिताऊँ, जिताएर मात्र हेरौँ न। यदि जिताएन भने फेरि जेनजीहरूले आन्दोलन गर्न तयार छ नि त दाइ। केलाई हाल्नुहुन्छ भन्नु त?
म तार लाग्यो भाइ।
तपाईँहरू कहिल्यै सोधिनुहुन्न यार, अब के भने अब यस्तो पाराले त अब देश पनि बन्दैन साथीहरू, सब लठालिङ्ग हुन्छ है। अनि हाम्रो जान्ने भन्ने मान्छेले त यस्तो गर्नुहुन्छ। तपाईँहरूले अब मैले भनिरहेको छु त, हाम्रो नयाँ पार्टीले नयाँ युवाले चाहेको वालेन शाह होइन।
काटा भने धेरै
एकचोटि चोइस गरेर हेर्नु नि त, काम गरेन भने त्यो कुरा छुट्टी हो क्या, काम गरेन भने त्यो कुरा छुट्टी हो। अब यी खाइस् भनेर गाली गर्नु होला बरु होइन, एकचोटि चान्स त दिनु नि त होइन।
हेरौँ ल भाइ, चुनाव आएपछि
चान्स ज्योति मगर भेट्यो भने मार्ने हो, अरू त त्यसै हो।
के मार्ने
चान्स मार्ने ज्योति मगरलाई
कसलाई?
हात सप्लाई।
के ज्योति मगरलाई के गर्ने?
चान्स मार्ने के, प्रधानमन्त्रीको चान्स लिने नै हो।
ज्योति मगरलाई? ज्योति मगर प्रधानमन्त्री हुन्छ र?
हुन्छ,
चुन्नु हुन्न, चुन्नु पऱ्यो नि जनताले, जनताले चुन्नु पऱ्यो, प्रधानमन्त्री भइहाल्छ नि।
जनताले चुन्नु पऱ्यो।
ज्योति मगर प्रधानमन्त्री हुन्छ र?
हुन्छ,
ल ज्योति मगर दिदी तपाईँ प्रधानमन्त्री हुनुहोस्, जानुहोस्, जबरजस्ती जानुस्।
त्यो एमाले गरिसकेको छ।
बाँस पनि सारेर सकियो लम्बा लुम्बा। म यहाँ छु, काम पनि भइरहेछ। हाम्रो मामा उहरू ठाउँ सब थाकिनु भएको छ। टक्क भिडियो सिडियो बनाएर देखाउने काम भयो, रमाइलो भयो। यहाँले ज्योति मगरको टिक्रा राम्रो छ भन्नुभयो, त्यही हो। अब यहाँको भिडियो चाहिँ भाइरल हुनु पर्यो साथीहरू। घन्टीभन्दा ज्योति मगरको घन्टी ठुलो छ। ए ल,
रमिला भन्दा त्यही भएर तँलाई प्रधानमन्त्री बनायो भनेको।
लास्टै मन पराउनुहुन्छ। उहाँको बिग फ्यान हो तपाईँ? ज्योति मगरको बिग फ्यान हो तपाईँ?
Big fan.
लास्टै माया गर्नुहुन्छ?
पुरानो पुरानो पिरिटिन तिनी मेरा।
पुरानो फ्यान
तिनी मेरा।
हो। यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु, फेरि अर्को नेक्स्ट भ्लगमा है। अब हेरौँ त फेरि यो अब बाँस यो सारेर उता लगेर होइन, उता लगिसकेपछि टक्क चिरीको पनि देखाउनेछौँ। ल।